सुनका सिक्काको दृष्टान्त, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेशमा यात्रा गरे। ती मानिस चाहिँ उदाहरणको लागि ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टले आफ्नो पछि लाग्नेहरूलाई विभिन्न वरदान अथवा सुनका सिक्का अथवा तोडा सुम्पिदिनुहुन्छ। यी वरदानहरू चाहिँ प्राकृतिक र आत्मिक दुवै हुन्। यस्ता वरदानहरू प्राकृतिक कुशलता हुन सक्छन् अथवा यिनीहरू पवित्र आत्माका वरदान हुन सक्छन् अथवा यिनीहरू पवित्र आत्माका फल हुन सक्छन्। पवित्र आत्मा आफ्नै एउटा वरदान जस्तै हुनुहुन्छ। हामीसँग जे जति छन् यी सबै परमेश्वरका वरदानहरू हुन्। कुनै पनि चिज यो मेरो आफ्नै हो भनेर हामी भन्न पाउँदैन। वास्तवमा हाम्रा पाप बाहेक अरू कुनै चिज पनि हाम्रो आफ्नै हुँदैन। यस दृष्टान्तको अर्थ यो हो, मानिसको आफ्नो आफ्नो कुशलता अनुसार ख्रिस्टले मानिसहरूलाई विभिन्न वरदान दिनुहुन्छ। उहाँले कसै कसैलाई बढ्ता वरदान दिनुहुन्छ, तर ख्रिस्टले हामीलाई जे जति वरदान दिनुभए तापनि हामीले आफ्नो वरदान प्रयोग गरेका उहाँ चाहनुहुन्छ। उहाँले हामीलाई जग्गा जमिन दिनुहुन्छ भने उहाँले मेहनतसँग उब्जनी गरेको उहाँ चाहनुहुन्छ। यदि उहाँले हामीलाई पढ्ने मौका दिनुहुन्छ भने हामीले बेसरी पढेका उहाँ चाहनुहुन्छ। उहाँले हामीलाई अरूहरूलाई सिकाउने वरदान अथवा अगुवाई गर्ने वरदान दिनुहुन्छ भने हामीले मेहनत र बुद्धिसित सिकाउन र अगुवाई गर्नुपर्छ। यदि उहाँले हामीलाई धन सम्पत्ति दिनुहुन्छ भने हामीले उहाँको सेवामा त्यो चलाउनुपर्छ। हामी हरेकले आफ्नो आफ्नो वरदानबाट एकनासको फल फलाउनुपर्छ भनेर उहाँ भन्नुहुन्छ। तर हामी उहाँमा जति सक्दो फिर्ता गरौँ भनी उहाँ आशा गर्नुहुन्छ। हामीबाट पाउने उहाँले आशा गर्नुभएको मुख्य कुरा चाहिँ हाम्रो प्रेम, हाम्रो विश्वास, हाम्रो आज्ञाकारिता नै हुन्। यस दृष्टान्तमा एकजना नोकरले एउटा सानो वरदान मात्र पायो, एक सिक्का। त्यसलाई लाज लाग्यो। त्यो अल्छी पनि थियो। आफ्ना मालिकले त्यसलाई दिएको वरदान त्यसले प्रयोग गरेन। त्यसले त्यो सिक्का जमिनमा गाडेर लुकायो। यस दृष्टान्तमा तिनीहरूको उल्लेख नभए पनि यस्ता धेरैजना छन् जसले यस जीवनमा 5 अथवा 2 सिक्का त पाउँछन्, तर ती सबै गाडेर लुकाउँछन्। तिनीहरूको दोष झन बढ्ता हुनेछ। तिनले हरेकलाई तिनीहरूका आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 सिक्का दिई गइहाले। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। जुन जुन नोकरहरूले आफ्नो आफ्नो वरदान ठिकसँग प्रयोग गरेका थिए तिनीहरूले इनाम पाए। संसारमा तिनीहरू थोरै कुरामा इमान्दार भएका हुनाले स्वर्गमा मालिकले तिनीहरूलाई धेरै कुराको जिम्मा दिनुहुनेछ। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, तँ थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, तँ आफ्ना मालिकको खुसीमा सहभागी हौ। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, तँ थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, तँ आफ्ना मालिकको खुसीमा सहभागी हो। 1 सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिप्नेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। तैपनि 1 सिक्का पाएको नोकरले आफ्नो वरदान घृणा गरेको थियो। मेरो वरदान यति सानो छ कि म मेरो मालिकलाई कहिले पनि खुसी सक्ने छैनन् भन्ने त्यसको विचार थियो।
आफ्नो वरदानबाट कमाउन सक्ने भन्दा बढी नै मालिकले माग्लान् भन्ने त्यसको डर थियो। नरोपेको जग्गाबाट कटनी गर्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भनेर त्यसले मालिकमाथि दोष पनि लगायो। यो दोष सत्य थिएन। परमेश्वर सधैँ न्यायी हुनुहुन्छ, तर दुष्ट मानिसहरूले आफ्नै दुष्टताको लागि सधैँ परमेश्वरमाथि दोष लगाउन खोज्छन्। त्यस दुष्ट नोकरले आफ्नो पक्षमा यसो भन्यो, मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटोमुनि लुकाइराखेँ। मैले सुरक्षित ठाउँमा जोगाइराखेँ। तपाईँको सिक्का लिनुहोस्। मैले त्यसलाई बढाएको त छैन, तर मैले त्यसलाई घटाएको पनि छैन। यसो भन्नाले त्यसले आफ्नो अल्छीपनको लागि पाउनुपर्ने दोषबाट उम्कने आशा गर्यो। त्यसका मालिकले त्यसलाई जवाब दिए, ए दुष्ट अल्छी नोकर, नरोपेको ठाउँबाट कटनी गर्छौ र ननिपेको ठाउँबाट बटुल्छ भनेर तैँले जानेको थिइस् भने तैँले धेरै धन साहु कहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। मालिकले जवाब दिएर भने, म कठोर मानिस हुँ भनेर तैँले जानेको थिइस्। त्यसो भए तैँले किन बैंकमा मेरो पैसा राखिनस् र कमसे कम मैले त्यसको ब्याज पाउने थिएँ। तैँले मलाई ठगिस्, जे मैले तँलाई दिएँ त्यो तैँले ठिकसँग प्रयोग गरेको छैनस्। यसकारण त्यसबाट यो सिक्का खोस र जोसँग 10 सिक्का छ त्यसलाई देऊ। त्यस दुष्ट र अल्छी नोकरले अन्त्यमा त्यसको सिक्का जोगाउन सकेन, त्यो हरायो। यदि हामीले परमेश्वरबाट पाएका आत्मिक र प्राकृतिक वरदान र आशिषहरू प्रयोग गर्दैनौँ भने ती सबै हामीबाट खोसिनेछन्। यदि हामी पवित्र आत्मालाई दुखी तुल्याउँछौँ भने उहाँ हामीबाट टाढा जानुहुनेछ। जतिसम्म हामीहरू परमेश्वरले दिनुभएको वरदानहरू उहाँको सेवामा प्रयोग गर्छौँ त्यतिसम्म उहाँले हामीलाई अझै आशिषहरू दिनुहुनेछ। तर यदि हामी उहाँका वरदानहरू लुकाउँछौँ भने उहाँले यी वरदानहरू फिर्ता लिनुहुनेछ। हेर्नुहोस् मत्ती 13:12, मर्कुस 4:24 र 25 मा व्याख्या गर्नुहोस्। किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकाम नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुन्नेछन् र डाहा किट्नेछन्। परमेश्वरको वरदान बेठिकसँग प्रयोग गर्ने नोकरको दण्ड कठोर हुन्छ। जब हामी परमेश्वरको वरदान उहाँको सेवामा प्रयोग गर्दैनौँ तब हामी परमेश्वरको विरोध गर्छौँ र उहाँको विरोध गर्छौँ भने उहाँले पनि हाम्रो विरोध गर्नुहुनेछ। धेरैजनाले आफूसित आफ्नै मनमा भन्दछन्, मेरो वरदान कति सानो छ, म परमेश्वरको लागि के गर्न सक्दिनँ। अनि परमेश्वरको निम्ति केही नगर्नलाई तिनीहरूले यही विचार निहुको रूपमा प्रयोग गर्छन्। लुका 16:11-27 लेखिएको सुनका सिक्का अर्थात् 10 असर्फीको दृष्टान्त यस सुनका सिक्काको दृष्टान्त तुल्य छ। लुका र मत्तीले लेखेको दृष्टान्तहरूमा दुई मुख्य भिन्नता छन्। पहिलो, लुकाको दृष्टान्तमा नोकरहरू 10 जना छन् र तिनीहरू सबैले यही वरदान अर्थात् एक एक सिक्का पाए। तर तिनीहरूले जतिसम्म विश्वासयोग्यसँग आफ्नो वरदान चलाएका थिए त्यसअनुसार तिनीहरू हरेकले बेग्लै बेग्लै इनाम पाए। 10 सिक्का पाउने नोकर धेरै विश्वासयोग्य थियो। 5 सिक्का पाउने नोकर यसभन्दा थोरै विश्वासयोग्य थियो। आफ्नो सिक्का लुकाउने नोकर चाहिँ कति पनि विश्वासयोग्य थिएन। यी सबै नोकरहरूले आफ्नो आफ्नो विश्वासयोग्य अनुसार इनाम पाए। त्यसकारण मत्तीको सिक्का तोडाको दृष्टान्त जस्तै लुकाको दृष्टान्तको अर्थ यही हो। हामी सबैले परमेश्वरका वरदानहरू सक्दो मेहनतसँग प्रयोग गर्नुपर्छ अनि उहाँले हाम्रो काम र विश्वासयोग्यता अनुसार हामी एक अर्कालाई इनाम दिनुहुनेछ। लुकाको सुनका सिक्काको दृष्टान्तमा भएको दोस्रो फरक यो हो, त्यसमा उल्लेखित मालिक अर्थात् खानदानी मानिस चाहिँ एउटा राज्य प्राप्त गरी सर्की आउन् भनी कुनै टाढा देशमा गए, तर तिनको मुलुकका नागरिकहरूले तिनको पछि पछि दूतहरूलाई यसो भनेर पठाए, तिनले हामीमाथि राज्य गरेका हामी चाहँदैनौँ। तब लुकाले लेखेको दृष्टान्तको अन्तमा ती मालिकले यी शत्रुहरूलाई मालिकको विषयमा यी अन्य कुराहरूबाट दृष्टान्तको मूल अर्थ बदलिँदैन।
तैपनि लुकाले यस दृष्टान्तमा थपिएको कुराले एउटा सत्य ऐतिहासिक घटनाको बयान दिन्छ। हेरोद राजाका छोरा अर्खिलाउस हेरोदको मृत्यु भएपछि आफ्ना बुबाको राज्यमा राज गर्न पाऊँ भन्ने कुरा पुष्ट गर्नलाई रोमी सम्राट कहाँ गएका थिए। तर यहुदीहरूले तिनको पछि पछि दूतहरूलाई अर्खिलाउसले तिनीहरूमाथि राज्य गर्न नपाउन् भनेर सम्राट कहाँ अपिल गर्न पठाए। त्यस कारणले रोमी सम्राटले अर्खिलाउसको अधिकार घटाए। त्यसपछि तिनलाई विरोध गर्ने ती यहुदीहरूलाई अर्खिलाउसले बेसरी सताए। सत्य राजा, राजाहरूका राजा ख्रिस्टको विरोध गर्नेहरूमध्येका हामी नहौँ। यदि हामी उहाँका वरदानहरू इन्कार गर्छौँ र उहाँको सेवा गर्न मान्दैनौँ भने हामी आफैमाथि अनन्त दण्ड ल्याइनेछौँ।